चरित्र कथा। अब एक दिनका कुरा हो, जो ध्रुव राजकुमार हुनुहुन्छ, स्वयम्भुव मनुका दुई पुत्र, जसको नाम प्रियव्रत अनि उत्तानपाद नाम गरेका राजा। अब एक दिनका कुरा हो, प्रियव्रत अनि त्यसपछिबाट अहिले तिनी उत्तानपाद नाम गरेका राजाका छोरा थिए, जसको नाम ध्रुव। भक्तवत्सल भगवानको
जय हो।
त्यसपछि जसको नाम ध्रुव, उत्तानपाद नाम गरेका राजाका दुईवटी रानी, जो उत्तानपाद राजा छन्, उत्तानपाद राजाका दुईवटी रानी, दुईवटी पत्नी, जसमध्येमा जेठी अनि कान्छी। जेठीको नाम सुनीति भन्ने थियो, कान्छीको नाम सुरुचि भन्ने थियो। जेठी सुनीति भनेको नीति अनुसार काम गर्नेलाई सुनीति भनिन्छ। धर्मशास्त्र नीति, आफ्नो चालचलन, गाउँघरको रीतिरिवाज अनुसार कार्य गर्नेलाई सुनीति भनिन्छ। परिवारले भनेको मान्ने, परिवारका सदस्यले भने बमोजिम कार्य गर्ने, त्योभन्दा फरक अन्त कार्य नगर्ने, भनेको मान्ने संस्कारी पत्नी जसलाई भनिन्छ सुनीति। तर अब अर्की कान्छीको नाम भनेको सुरुचि। सुरुचि भनेको चाहिँ आफ्नो रुचि अनुसार काम गर्ने, अरूले भनेको नमान्ने, जे गरे पनि आफ्नै सुरले गर्ने, म भन्दा ठुलो कोही पनि छैन भन्ने, आफूले आफूलाई सर्वस्व ठुलो ठान्ने, घरमा न पतिले भनेको मान्ने, न परिवारले भनेको मान्ने, न गाउँ समाजले भनेको मान्ने, मैले मात्रै भनेको ठिक हुनुपर्छ भन्ने भाव राख्ने, आफ्नो सुरले जहाँ मन लाग्यो त्यहाँ जाने, जे मन लाग्यो त्यही कर्म गर्ने, हिँड्ने। त्यही भएको कारणले गर्दा कान्छीको नाम सुरुचि भन्ने रहन गयो, जेठीको नाम सुनीति अनि कान्छीको नाम सुरुचि। भक्तवत्सल भगवानको
जय हो।
त्यही भएर रुचि अनुसार काम गर्यो भने नाम के राखिदिनु भन्दा सुरुचि। यदि जो भनेको मान्दैनन् भने नाम आजबाट सुरुचि। भक्तवत्सल भगवानको, श्यामसुन्दर भगवानको। अनि त्यसपछिबाट त्यही मध्येमा जेठीबाट जन्मिएका ध्रुव नाम गरेका राजकुमार हुनुहुन्थ्यो। जेठी पत्नीबाट जन्मिएको जसको नाम ध्रुव। अब ध्रुव राजकुमार एक दिनका कुरा हो, म मेरा पिताको काखमा गएर बस्नु पर्यो भन्ने विचार गर्नुभयो ध्रुवले। राजाका त दुईवटी पत्नी छन्, त्यो मध्येमा ध्रुव राजकुमार जब म जान्छु आज मेरो बाबाको पिताजीको काखमा गएर बस्छु, मेरो पनि अधिकार छ मेरो पिताको काखमा बस्ने भन्ने ध्रुवलाई चाहना हो। ध्रुव सरासर पिताजीको काखमा गएर बस्न लाग्नु भएको थियो। अब त्यही बेलामा सौतानी आमा हतार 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 आइन् र अरे मेरो छोरो बस्ने काखमा तँलाई बस्न सुहाउँदैन, तँ जेठीबाट जन्मिएको छोरा, जेठीको छोरालाई यो बाउको काखमा बस्ने अधिकार छैन। ध्रुवको मनमा यस्तो दुःख पस्यो, मेरो पनि आफ्नै पिता हुन्, तर मलाई आज सौतानी आमाले बाबाको काखमा बस्न दिइनन्। अनि फेरि सौतानी आमाले भन्न लागिन्, हे ध्रुव, तैँले जिद्दी गरिस्, यदि त बाबाको काखमा बस्ने भए त मेरो घरबाट मेरै छोरो भएर जन्मनु पर्छ, अनि मात्रै तँलाई बस्ने अधिकार मिल्छ, यदि होइन भने तँलाई यो बाबाको काखमा बस्ने अधिकार छैन। त्यो दिन ध्रुव राजकुमार धुरु धुरु रुन लाग्नुभयो, हे मेरो भगवान, कस्तो दिनमा म आज जन्म लिएछु, जुन बाबालाई मैले सत्कार सम्मान गर्न पाइनँ, बाबाको काखमा गएर बस्न पाइनँ, मेरो सौतानी आमाले जे भन्यो मैले त्यही मान्नुपर्ने, सौतानी आमाको हक र अधिकारमा अगाडि बढ्नुपर्ने।
अब ती मेरो माता आमालाई पनि ज्यादै नै दुःख भयो, हेला भयो। हे मेरो भगवान, यस्तो मैले अपमान सहेर म कति दिन यहाँ बस्ने हो, म अब यो घरमा बस्दिनँ, म जान्छु जङ्गल भनेर अब जङ्गल जाने विचार गर्न लाग्नुभयो। ध्रुव राजकुमार, म अब कति दिन बस्ने, म अब धेरै समय यहाँ बस्दिनँ, म जान्छु जङ्गलमा भनेर सौतानी आमाको बाघबाणको स्वरूपलाई मध्यनजर गरिकन अब रात पर्दै गयो। रात परेको बेलामा ध्रुव राजकुमार अब अहिले जान्छु नि हे मेरी आमा भनेर घरबाट बाहिर निस्कनुभयो। जब आफ्नी आमाले हे ध्रुव तिमी नजाऊ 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 भन्दै हुनुहुन्थ्यो, तिमी जान हुँदैन, तिमी गयो भने म कोसँग बस्ने मेरो प्यारो बाबु छोरा, मेरो सहारा भनेको कोही पनि छैन, तिम्रा बाबा पिताले पनि मलाई हेला गरेका छन्, मेरो बाबु ध्रुव तिमी नजाऊ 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 नजाऊ। ध्रुव मान्नु भएन, म जसरी पनि जङ्गल जानुपर्छ, जङ्गलमा गएर भगवान प्राप्ति गर्नुपर्छ, अब म घरमा बसेर मेरो जिन्दगी सफल हुँदैन, यस्तो अपमान सहेर घरमा बस्नुभन्दा जङ्गलमा गएर बरु मैले तप गर्नु बेस हुन्छ भनेर ध्रुव राजकुमार आधा रातको बेलामा घरबाट बाहिर निस्कनुभयो। भक्तवत्सल भगवानको
जय हो।
अब यसरी ध्रुव राजकुमार तहाँ उपरान्त घरबाट बाहिर निस्कनुभयो। अनि त्यो बेलामा आमा ज्यादै नै दुखी मान्नुभयो, हे मेरो बाबु, हे मेरो ध्रुव, हे मेरो छोरा, आज तिमी जङ्गलमा गयो बाबु, अब मलाई कसले सहारा देला भनेर अहिलेको लागि म माताजीलाई भेटेर धुरु धुरु रुन लाग्नुभयो। अनि ध्रुव राजकुमार अहिलेको लागि जङ्गल जानुभयो। माताजीले साह्रै नै दुःख मान्दै अब बुढेसकालमा सहारा देला भनेर मैले एउटा छोरोलाई हुर्काउँदै बढाउँदै लिएर आएको, त्यही छोरोले पनि मलाई छोडेर जङ्गलमा गयो भने हे मेरो भगवान, अब मैले कसको सहारा लिएर बाँच्ने हो, मेरा श्रीमानले पनि मलाई हेला गर्छन्, अब छोरो भएको पनि जङ्गलमा गइगयो। भक्तवत्सल भगवानको
जय हो।
अब त्यही बेलामा यसरी आफ्नो माता भन्नुहुन्छ, हरि हुर्कायौँ बढायौँ आर्जन खानलाई, ए होइन रहेछ बुढेसकालमा सुख दिनलाई। हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिन, होइन रहेछ बुढेसकालमा सुख दिनलाई।
हुर्कायो बढायो आर्जन खानलाई, हुर्कायो बढायो आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई, हरि होइन रहेछ बुढेसकालमा सुख दिनलाई।
हरि बोल। र फेरि अर्को पनि तुलादान भइरहेको छ।
श्री राधे। हरे हुर्कायो बढायो आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख भन्नलाई। हुर्कायो बढायो आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई।
जय हो।
श्री राधे। हरे हुर्कायो बढायो आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई। हुर्कायो बढायो आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई। हरे हरे होइन रहेछ बुढेसकालमा सुख दिनलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई।
माता पिता छोरो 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 सेरो फेरो,
माता पिता छोरो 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 सेरो फेरो,
हे एक्लै आउनु एक्लै जानु लानु न तेरो न मेरो, हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई।
होइन रहेछ बुढेसकालमा सुख दिनलाई। हुर्कायो बढायो आर्जन खानलाई, हरि हरि होइन रहेछ बुढेसकालमा सुख दिनलाई।
हरे धनपुत्र सुतदारा दुई दिनको मेला, आखिरीमा पर्नुपर्छ यमराजको फेला। हुर्कायौँ बढायौँ आर्जन खानलाई,
होइन रहेछ बुढेसकालमा सुख दिनलाई। हुर्कायो बढायो आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख दिनलाई।